हजुर नमस्ते, नमस्कार। सम्पूर्ण साहित्यिक अनुरागी मनमुटुहरू लगायत साहित्यमा कलम चलाउँदै आउनुभएका आदरणीय अग्रज गुरुहरू सम्पूर्णलाई एकमुष्टमा दर्शन, नमस्ते, सम्मान साथै एकदमै स्वागत गर्न चाहन्छु। साहित्यिक सृजनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराका साथ साहित्यिक कार्यक्रम मनका लहर सञ्चालन गर्दै आउने क्रममा आज भने शनिबारको बसाइ गत हप्ता झैँ आज पनि हजुरहरू सामु उपस्थित भइसकेको छु। म निर्मला खत्री। हजुरहरू जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, एकदमै पनि कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनुहुन्छ, अन्तिमसम्म सुनेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा लिएकी छु। हजुरहरूले कमेन्ट गर्नुहोला। हजुरहरूले आज हजुरहरूको रचना पढ्नेछु, केही मेरा रचना सुनाउनेछु। साथमा हजुरहरू जुन जेमा कलम चलाउनुहुन्छ, कसैले गजल लेख्नुहुन्छ होला, कसैले मुक्तक लेख्नुहुन्छ होला, कसैले कविता लेख्नुहुन्छ होला। हजुरहरू जुन साहित्यमा कलम चलाउनुहुन्छ त्यही रचनाहरू पठाइदिनु होला। म वाचन गर्ने कोसिस गर्नेछु। खासै वाचन गर्न त आउँदैन, तैपनि कोसिस चाहिँ गर्नेछु मैले। अहिले 9जना साहित्यिक मनमुटुहरूले हेर्नु भएको छ, यहाँहरूलाई विशेष आभार प्रकट गर्न चाहन्छु। हजुरहरू साहित्यलाई माया गर्नुहुन्छ, साहित्यमा कलम चलाउनुहुन्छ, एकदमै काम समस्या कामको बावजुद पनि हामीलाई सुनेर हेरेर साथ दिनुहुन्छ। एकदमै हजुरहरूको यो मायाप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। आउँदा दिनहरूमा पनि हाम्रो कार्यक्रम साहित्यिक कार्यक्रम मनका लहरले यसै गरी माया पाउनेछ भन्ने आशा पनि गरेकी छु। हजुरहरूले कलमा पनि जोडिन सक्नुहुन्छ अनि आफ्नो रचना आफैले वाचन गर्न पनि सक्नुहुनेछ। आउनुहोला, कलमा पनि जोडिनुहोला भन्न चाहन्छु र हजुरहरूका रचना कमेन्टमा पनि छोडिदिनु होला, म वाचन गर्ने कोसिस गर्नेछु। कस्तो सुनेको छ कार्यक्रमहरू, सुनेको छ छैन, आवाज सुन्नुभएको छ छैन, जानकारी गराइदिनु होला पनि भन्न चाहन्छु। अहिले चाहिँ म चाहिँ कार्यक्रमको सुरुवात गर्न चाहन्छु एउटा मुक्तकबाट। त्यसपछि चाहिँ हजुरहरूका तिनै रचनाहरू, सुन्दर रचनाहरू लिएर, हजुरहरूले पठाउनुभएका रचनाहरू लिएर आउने नै छु, वाचन गर्न आउनेछु। अनि हजुरहरूलाई कलमा जोडेर प्रत्यक्ष हजुरहरूकै आवाजबाट हजुरहरूका अमूल्य रचनाहरू सुन्नेछु पनि भन्न चाहन्छु। अहिले चाहिँ म मेरै आफ्नै मुक्तकबाट चाहिँ कार्यक्रमको सुरुवात गर्ने अनुमति चाहन्छु। मेरो मुक्तक चाहिँ यसरी सुरु हुन्छ। नेताले पार्टीले केही गरेनन् रे अब राजा आउँछन् रे। नेताले पार्टीले केही गरेनन् रे अब राजा आउँछन् रे। सडकमा उत्रिन थाले जनता सब राजा आउँछन् रे। नेताले पार्टीले केही गरेनन् रे अब राजा आउँछन् रे। सडकमा उत्रिन थाले जनता सब राजा आउँछन् रे। हिजो नेतालाई देश सुम्पिने पनि जनता नै हुन् र आज सडकमा उत्रिने पनि जनता नै हुन्। हिजो नेतालाई देश सुम्पिने पनि जनता नै हुन् र आज सडकमा आउने पनि जनता नै हुन्। सबै जनताले चाहे केही छैन असम्भव, राजा आउँछन् रे। मैले चाहिँ यो अहिले चलिराखेको यो अहिले माहौलै जस्तो भनौँ त्यस्तै सोचेर मैले लेखेको थिएँ। गल्ती भयो होला, एकदमै गल्ती भएको भए एकदमै सरी भन्न चाहन्छु। मैले पनि लेख्ने कोसिस गर्ने हो, हामीले अब कोसिस गर्दै जाने हो। त्यही भएर मैले लेख्ने कोसिस गरेको थिएँ। हजुरहरूलाई कस्तो लागिरहेछ कार्यक्रम, सल्लाह सुझाव पनि दिनुहोला।
बन्ती बाबुले हाई भन्नुभएको छ। हजुर नमस्ते, एकदमै स्वागत छ हजुरलाई कार्यक्रममा। कलमा पनि जोडिन सक्नुहुन्छ भन्नेको छु दिज्यू भन्नुभएको छ। हजुर एकदमै यहाँलाई स्वागत छ। सागर विश्वकर्मा सरले हार्दिक नमन सम्पूर्णलाई भन्नुभएको छ। एकदमै सर भव्य स्वागत छ हजुरलाई कार्यक्रममा। अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथमा लाइक सेयर कमेन्ट्स पनि गर्न नभुल्नुहोला पनि भन्न चाहन्छु। दिपक एचडी नेउपानेले नमन भन्नुभएको छ। नमन सर, विशेष स्वागत छ हजुरलाई कार्यक्रममा। नारायण विशीले म पनि आएँ है भन्नुभएको छ। एकदमै स्वागत छ सर, भव्य स्वागत छ हजुरलाई। छिटो छिटो भन्नुभएको छ, एकदमै छिटो छिटो नै आइरहेको छु भन्न चाहन्छु। अहिले चाहिँ मेरो कलमा जोडिन आउनु भएको छ दिपक एचडी नेउपाने सर चाहिँ कलमा जोडिन आउनु भएको छ। उहाँलाई म जोड्ने कोसिस गर्नेछु। त्यसपछि आएका रचनाहरू पनि मैले वाचन गर्ने कोसिस गर्ने नै। अहिले चाहिँ मैले दिपक एचडी नेउपाने सरलाई चाहिँ एड गर्न खोजिरहेको छु। नमन सर।
नमस्कार साहित्यिक नमन।
हजुर एकदमै स्वागत छ हजुरलाई कार्यक्रममा। आवाज अलि नसुनेको।
नमन साहित्यिक नमन भन्न चाहे। मेरो आवाज कस्तो लागेको छ?
हजुर सर, अलिअलि सुनिरहेको छु।
सम्पूर्ण साहित्यिक प्रेमी मनहरूमा साहित्यिक नमन। मेरो नाम दिपक एचडी नेउपाने, पञ्चपुरी नगरपालिका 11 सुर्खेत हालको देखि आजको बसाइमा एउटा शुभारम्भमा गजल लिएर आएको छु। त्योभन्दा पहिला मैले मुक्तक वाचन गर्न पुगेँ। मैले मुक्तक कमेन्ट बक्समै राखेको थिएँ।
हजुर एकदमै सर, हजुरलाई विशेष स्वागत छ। मैले अलि त्यो बाहिरको अलि त्यो आवाज आएर हजुरको आवाज राम्रोसँग सुनेको छैन। हजुरले के कोसेली लिएर आउनु भएछ? एकदमै हजुरको कोसेली चाहिँ सुन्न आतुर छु, सुरु गरिदिनुहोस् है त।
ल, मैले कमेन्ट बक्समा मुक्तक पनि राखेको थिएँ। मुक्तक हजुरको मुखाबिन्दुबाट वाचन जाओस्। मैले गजल सुनाउनु पुगेँ। मेरो बाहिर आवाज आएको छ। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्।
हस्।
मृत्युपछि स्वर्ग जाने बाटो कसले बनायो? मृत्युपछि स्वर्ग जाने बाटो कसले बनायो? आकाशसँगै जमिन माटो कसले बनायो? मृत्युपछि स्वर्ग जाने बाटो कसले बनायो? आकाशसँगै जमिन माटो कसले बनायो? मानव मानवबाटै उत्पन्न हुँदा पनि, मानव मानवबाटै उत्पन्न हुँदा पनि अपाङ्ग लुला लङ्गडा लाटो, लङ्गडा लाटो कसले बनायो? किसानले अनाज जमिनबाटै फलाउँदा चामल अशुद्ध शुद्ध आटो कसले बनायो? चामल अशुद्ध शुद्ध आटो कसले बनायो? अपाङ्ग लुला लङ्गडा लाटो कसले बनायो? आफ्नो जिन्दगीमाथि धिक्कार लाग्दैछ आज। आफ्नो गजलको अन्तिम मक्तामा छु। आफ्नो जिन्दगीमाथि धिक्कार लाग्दैछ आज, आफ्नो जिन्दगीमाथि धिक्कार लाग्दैछ आज। उपहार लुगा टालो बाटो कसले, चामल शुद्ध चामल अशुद्ध शुद्ध आटो कसले बनायो? आकाशसँगै जमिन माटो कसले बनायो? मृत्युपछि स्वर्ग जाने बाटो कसले बनायो? हार्दिक आभार व्यक्त गर्न चाहे।
एकदम हजुरको यस्तो अमूल्य रचना आएर सुनाएर कार्यक्रमको शोभा बढाइदिनु भयो। यहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छु सर। आउने दिनहरूमा पनि हजुरको साथ सपोर्ट माया यसै गरी पाइरहोस् हाम्रो कार्यक्रमले पनि भन्न चाहन्छु। हजुरको यस रचनाको लागि चाहिँ फेरि पनि एकदमै विशेष आभार प्रकट गर्न चाहन्छु सर। हस् त, अहिलेको लागि हामी छुटौँ।
नमस्कार, शुभरात्रि।
अहिले हुनुहुन्थ्यो, अहिले चाहिँ हामीसँग कलमा हुनुहुन्थ्यो दिपक एचडी नेउपाने सरले चाहिँ एकदमै मार्मिक गहकिला शब्दहरू भएको मुक्तक सुनाएर, सरी गजल सुनाएर जानुभयो। एकदमै आभार प्रकट गर्न चाहन्छु। आउने दिनहरूमा पनि हजुरको यसै गरी यो कार्यक्रमले चाहिँ माया पाइरहोस् पनि भन्न चाहन्छु। यति बेला मैले नमन सर स्वागत छ भन्नुभएको छ सागर विश्वकर्मा सरले। दीपक एचडी सरलाई चाहिँ एकदमै उहाँ आएर हामीसँग कलमा आएर पनि गइसक्नु छुटिसक्नु भएको छ। दीपक एचडी न्यौपानेले एकदमै सुनिएको छ भन्नुभएको छ, सायद आवाज भन्नुभएको होला, अघि मैले आवाज सुनेको छ छैन भनेको थिएँ। नमन भन्नुभएको छ, जोडी हानम अहिले फ्री छौँ है भन्नुभएको छ। एकदमै जोडेर उहाँसँग कुरा गरिसकेको छु। सागर विश्वकर्मा सरले आहा भन्नुभएको छ, विशेष आभार प्रकट गर्न चाहन्छु यहाँलाई। भव्य बसाइ भन्नुभएको छ सागर विश्वकर्मा सरले। एकदमै सर हजुरहरूको साथ सपोर्ट हुन्छ नि त बसाइ एकदमै भव्य नै रहनेछ पनि भन्न चाहन्छु। अनमोल डिसीले चाहिँ नमस्ते म पनि आएँ है भन्नुभएको छ। नमस्ते, हजुरलाई विशेष स्वागत छ कार्यक्रममा। अन्तिमसम्म हेरेर सुनेर लाइक सेयर गरेर पनि साथ दिनु होला पनि भन्न चाहन्छु। अहिले चाहिँ म दीपक एचडी न्यौपाने सरले चाहिँ मुक्तक पठाउनु भएको रहेछ। उहाँको मुक्तक चाहिँ म पढेर बाँकी हजुरहरूको रचना साथमा कल पनि लिएर उपस्थित हुने नै छु। अहिले चाहिँ म दीपक एचडी न्यौपाने सर अहिले भर्खरै कलमा जोडिनु भएको थियो, उहाँकै फेरि पनि मुक्तक भेट्टाइरहेछु मैले। म उहाँको मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। त्यसपछि हजुरहरूको रचना साथै कमेन्ट साथमा कल लिएर उपस्थित हुने नै छु। अहिले चाहिँ उहाँको मुक्तकहरू यसरी सुरु हुन्छ। उहाँको मुक्तक: मलाई पनि साथमा लिनु जाने बेलामा, मलाई पनि साथमा लिनु जाने बेलामा, एक थान कात्रो के दिनु जाने बेलामा, मलाई पनि साथमा लिनु जाने बेलामा, एक थान कात्रो के दिनु जाने बेलामा, अन्तिमचोटि मुहार माग्दै, सरी अन्तिमचोटि गुहार माग्दै रुँदै भने मैले, मलाई पनि साथमा लिनु जाने बेलामा, एक थान कात्रो के दिनु जाने बेलामा, अन्तिमचोटि गुहार माग्दै रुँदै रुँदै भने मैले, आमा हरेक साँझ फर्किनु जाने बेलामा। एकदमै मार्मिक रचना दीपक एचडी न्यौपाने सरलाई हाल सुर्खेतबाट भन्नुभएको छ। यहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छु। आउने दिनहरूमा पनि यस्तै हजुरका रमाइला मिठा रचनाहरू मैले वाचन गर्न पाउने आशा पनि लिएकै छु। नमन स्वागत छ भन्नुभएछ। अनमोल डिसीले चाहिँ सम्पूर्ण साहित्यिक मनहरूलाई एकमुष्ट नमन भन्नुभएको छ। एकदमै नमन सर, विशेष स्वागत छ हजुरलाई। नमन बुढा स्वागत छ भन्नुभएको छ। सागर विश्वकर्मा सरलाई चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छु। गणेश लिम्बूले चाहिँ नमस्ते हजुर भन्नुभएको छ। नमस्ते सर, विशेष स्वागत छ हजुरलाई। हजुरले पनि रचनाहरू पठाउन सक्नुहुनेछ कमेन्ट बक्समा भन्न चाहन्छु। अन्जान मनले चाहिँ मुक्तक पठाउनु भइरहेछ अहिले। म उहाँको मुक्तक लिने कोसिस गर्नेछु, वाचन गर्ने कोसिस गर्नेछु। उहाँका मुक्तक यसरी सुरु हुन्छन्। बेहाल छ जिन्दगी पिउकी जस्तो छ, बेहाल छ जिन्दगी पिउकी जस्तो छ, बिना सहाराको एक्लै जिउकी जस्तो छ। बेहाल छ जिन्दगी पिउकी जस्तो छ, बिना सहाराको एक्लै जिउकी जस्तो छ, धोकेबाज मात्र भेटिन्छन् यहाँ सबै, धोकेबाज मात्र भेटिन्छन् यहाँ सबै, त्यसैले बदला लिउँ कि जस्तो छ। धन्यवाद भन्नुभएको छ। उहाँले आफ्नो परिचय चाहिँ दिनुभएको छैन, परिचय दिनुभएको भए झनै राम्रो हुने थियो, आभारी हुन्थे भन्न चाहन्छु। अन्जान मनलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। सर हजुरले पनि हेरिदिनु भएको रहेछ, अझ परिचय खुलाइदिनु भएको भए झन् राम्रो हुन्थ्यो। नमन मिस भन्नुभएछ सागर विश्वकर्मा सरले चाहिँ रिप्लाई गरिदिनु भएको रहेछ। राजेश छेत्री सरको चाहिँ नमन सर स्वागत छ भन्नुभएको रहेछ। एकदमै राजेश छेत्री निर्दोषले कलमी मिस भन्नुभएको रहेछ। एकदमै सर हजुरलाई मैले जोड्ने कोसिस गर्नेछु। आवाज कस्तो सुनिराख्नु भइरहेछ सल्लाह सुझाव पनि दिँदै गर्नुहोला। कार्यक्रम कस्तो लागिरहेको छ, खासै चलाउन त आउँदैन तैपनि कोसिस गरिरहेको छु। हजुरहरूमाझ एकदमै मनोरञ्जन दिने, साहित्यका कुरा गर्ने जमर्को गरिरहेको छु। हजुरलाई कस्तो लागिरहेको छ एकदमै सल्लाह सुझाव पनि दिँदै जानुहोला भन्न चाहन्छु। नमस्कार बुनु, सुरु भएछ कार्यक्रम भन्नुभएको छ सूर्य खत्री दाईले। एकदमै दाई नमस्कार, साथमा हजुरलाई विशेष स्वागत पनि छ, आउनुभएछ साथ दिनलाई एकदमै खुसी लागेको अवसर। नमस्ते हजुर भन्नुभएको छ। नमन हजुर स्वागत छ भन्नुभएको छ। सागर सरले चाहिँ स्वागत गरिराख्नुपर्छ आएका कमेन्ट्सहरूमा। नारायण विशीले चाहिँ म कामतिर छु है भन्नुभएको छ। एकदमै सर समयले भ्याएसम्म हजुरले पनि सुनेर साथ दिनुहोला, लाइक सेयर कमेन्ट गरेर साथ दिनुहोला भन्न चाहन्छु। भूमिराज तिमल्सिना पुनर्जन्मले नमन सम्पूर्णमा भन्नुभएको छ। नमन सर विशेष स्वागत छ हजुरलाई कार्यक्रममा। हजुरको पनि रचनाहरू एकदमै पठाउनुहोला, म वाचन गर्ने कोसिस गर्नेछु, मिल्छ भने कलमा पनि जोडिन आउनुहोला। अहिले राजेश छेत्री निर्दोष सरलाई चाहिँ मैले कलमा जोड्ने कोसिस गरिरहेको छु। राजेश छेत्री निर्दोष सरलाई चाहिँ मैले कलमा जोड्नेछु र उहाँसँग यस्तै उहाँका रचना पनि सुन्नेछु भन्न चाहन्छु। राजेश छेत्री सरलाई चाहिँ मैले कलमा जोडिरहेको छु। नमस्कार सर, विशेष स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद मिस।
हजुर आराम हुनुहुन्छ?
हजुर मिस, एकदमै पनि आरामै छौँ, कुशल मङ्गल नै छौँ, बाँचेकै छौँ भन्नुपर्छ है आजसम्म त।
ए हजुर एकदमै सर, होइन सबै अब बाँच्न त बाँच्नु परिहाल्यो, अब जस्तो अवस्थामा हुन्छ त्यही अवस्थामा बाँच्नु पर्छ होइन।
हजुर मिस, एकदमै पनि मिस।
हजुर सर, अनि आज के कोसेली लिएर आउनु भइरहेछ हजुरले हाम्रो लागि?
एक दुईवटा मुक्तक वाचन गरेर सुनाउँछु है त।
एकदमै सर, हजुरको परिचयसँगै हजुरले मुक्तक सुरु गर्न सक्नुहुनेछ। विशेष।
हजुर, एकदमै पनि म अलि समयको अभावको कारण पनि भन्नुपर्छ होइन। अब ड्युटीमै भएको बेला पनि मैले हजुरलाई कल गर्न खोजेँ, तपाईँले एक्सेप्ट गर्नुभयो, यसको लागि हजुरलाई पनि र साहित्यिक कार्यक्रम मुक्तक साहित्यिक कार्यक्रम मनका लहर परिवारप्रति हार्दिक कृतज्ञता आभार व्यक्त गर्न चाहन्छु। अनि मेरो परिचय भन्नुपर्दा म राजेश छेत्री निर्दोष, शैल्यशिखर नगरपालिका 4 घर भई, शैल्यशिखर नगरपालिका 4 दार्चुला घर भई हाल दिल्लीबाट। अनि म मेरा मुक्तकहरू चाहिँ यसरी सुरु हुन्छन् है त।
हजुर एकदमै सर, हजुरको आवाज कटिँदै आइरहेछ, हजुरको रचना सुनाइदिनुहोस् है।
हजुर मिस, एकदमै पनि मेरो रचना यसरी सुरु हुन्छ मिस। म ढिला नगरिकन आफ्नो रचना यहाँ माझ राख्न चाहन्छु।
हवस् सर, एकदमै।
पहिलो, दिएर मेरै मुटुमा चोट तिमी खुसी भयौ आज, गरेर वचनको अठोट हुँदैनन् धनीहरू भन्थे। दिएर मेरै मुटुमा चोट तिमी खुसी भयौ आज, गरेर वचनको अठोट तिमी खुसी भयौ आज। आफ्नो स्वार्थ पुरा गरी हेर्दैनन् धनीहरू भन्थे, आफ्नो स्वार्थ पुरा गरी हेर्दैनन् धनीहरू भन्थे। साँच्चै लगाएर खोट तिमी खुसी भयौ आज, साँच्चै साँच्चै लगाएर खोट तिमी खुसी भयौ आज। अनि यसै क्रममा अर्को मुक्तक,
हजुर।
दोस्रो मुक्तक चाहिँ अलि सरकार सम्बन्धी छ, राजनीति सम्बन्धी छ होइन। दोस्रो मुक्तकलाई म वाचन गर्न चाहन्छु।
हजुर एकदमै सर।
रोएका छन् जनता, रोएको छ नेपाल, कदम चाल्नु छ साहित्यबाटै। रोएको छ नेपाल, कदम चाल्नु छ साहित्यबाटै भए पनि उठाउनु छ सवाल, कदम चाल्नु छ। काला पानी लिपु लेक लिम्पियाधुरा अनि सुस्ता नेपाल हो। काला पानी लिपु लेक लिम्पियाधुरा अनि सुस्ता नेपाल हो। यसकै विरुद्ध सिमानामा घेर पर्खाल घेर पर्खाल कदम चाल्नु छ। अनि यसै क्रममा तेस्रो मुक्तक पनि वाचन गर्ने प्रयास गर्छु।
हजुर।
भोट माग्ने बेला घर घरमा रुँदै भएन, भोट माग्ने बेला घर घरमा रुँदै भएन, रोड दिन्छु पानी दिन्छु सपना देखाउँदै भएन। आज 4 वर्ष भयो चुनाव जितेको याद छ?
आज 4 वर्ष भयो।
दिन्छु सपना देखाउँदै भएन। आज 4 वर्ष भयो चुनाव जितेको याद छ? आज 4 वर्ष भयो चुनाव जितेको याद छ? गोकुलेश्वर विमानस्थलको प्रगति हुँदै भएन। गोकुलेश्वर विमानस्थलको प्रगति हुँदै भएन। अनि यसै क्रममा अर्को मुक्तक पनि वाचन गर्ने प्रयास गर्छु।
हजुर, एकदमै सर।
सोचे जस्तो भएन जिन्दगी, चाहना उस्तै रह्यो आज। धेरै सोच्थे तिमीलाई तर सम्झना उस्तै रह्यो आज। पाइला पाइलामा लेखिएका हरेक शब्दहरूको डायरी। सोचे जस्तो भएन जिन्दगी, चाहना उस्तै रह्यो आज। पाइलामा लेखिएका हरेक शब्दहरूको डायरी साँच्चै खोल्दा खोल्दै हराए ती पाना उस्तै रह्यो आज। हजुर मिस,
हजुर, हजुरको यो सबै क्षेत्रमा, राजनीतिक क्षेत्रमा भनौँ, अब देशको बारेमा भनौँ, माया पिरतीको बारेमा भनौँ, यो सबै उसमा कलम चलाउनु भएको छ मुक्तकबाट। एकदमै हजुरको यो कलम चाहिँ नरोकियोस्, एकदमै निरन्तरता दिनुहोला। आगामी दिनहरूमा पनि हजुरका यस्तै अमूल्य रचनाहरूले स्थान पाउनेछ हाम्रो कार्यक्रममा। हजुरले पनि माया गर्नुहुनेछ भन्ने एकदमै आशा लिएको छु सर। एकदमै हजुरलाई विशेष आभार प्रकट गर्न चाहन्छु, जोडिएर यति अमूल्य रचनाहरू आफ्नै आवाजमा सुनाइदिनु भयो, एकदमै भव्य बनाइदिनु भयो कार्यक्रमलाई। हजुरलाई विशेष आभार प्रकट गर्दै अहिले चाहिँ हामी छुटौँ सर।
एकदमै मिस, एकदमै पनि म साहित्यिक कार्यक्रम मनका लहर फेसबुक पेजबाट भोलि मेरो पनि कार्यक्रम छ, म पनि आउँदैछु लाइभ कार्यक्रम लिएर सुनेर साथ अनि सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा गर्दै हजुरकोबाट अहिले बिदा हुन चाहन्छु। हस्, नमस्ते, बाई बाई।
एकदमै नमस्ते बाई।
हस्।
हस् सर। अहिले हुनुहुन्थ्यो एकदमै अमूल्य रचना मुक्तकहरू सुनाउनु भएको थियो राजेश छेत्री निर्दोष सरले चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छु। आउँदा दिनहरूमा पनि हजुरले एकदमै यस्तै दमदार मुक्तकहरू लिएर, रचना लिएर कार्यक्रममा आउनुहुन्छ भन्ने एकदमै आशा लिएकी छु। भोलि उहाँको पनि कार्यक्रम छ भन्दै हुनुहुन्थ्यो। मैले पनि हजुरलाई एकदमै साथ दिने कोसिस गर्नेछु समयले भ्याएसम्म। समयको खेल के गर्ने होइन, अब यस्तै छ। समयले भ्याएसम्म एकदमै साथ दिनेछु, हजुरहरूलाई सँगसँगै 1 घन्टासम्म यात्रा गर्नेछु पनि भन्न चाहन्छु। अहिले भव्य बसै भन्नुभएको छ सागर सरले एकदमै। सर सागर विश्वकर्मा सरले चाहिँ मलाई हाम्रो कार्यक्रममा चाहिँ गजल पठाउनु भएको छ। उहाँका गजलका सेयरहरूमा ढिलो नगरिकन रचना पनि राख्छु। अलिकति गफ गर्दाखेरि टाइमले पनि अलिकति साथ दिँदैन जस्तो लागिरहेको छ। टाइम धेरै गइसकेको छ, धेरै रचनाहरू छन् अनि धेरै कलमा पनि आइराख्नु भएको छ। हजुरहरूको कललाई एकदमै म लिनेछु। सम्पूर्णलाई मैले आएका जति कलहरू मैले लिन्छु। हजुरहरूले कलमा लिएन भनेर चाहिँ मन नदुखाउनु होला, म लिनेछु। हजुरहरूले रिक्वेस्ट गरिराख्नु होला। म एकदमै कलमा जोडेर हजुरहरूकै आफ्नै हजुरहरूकै आवाजमा एकदमै रचना सुन्नेछु। हजुरलाई विश्वास दिलाउन चाहन्छु। अहिले चाहिँ सागर विश्वकर्मा सरका चाहिँ गजलहरू यसरी सुरु हुन्छन्। फर्किने बाचा दिएर गयो कोही फर्केको छैन, फर्किने बाचा दिएर गयो कोही फर्केको छैन, अब फर्केर आउला भन्ने आश राखेको छैन। फर्किने बाचा दिएर गयो कोही फर्केको छैन, अब फर्केर आउला भन्ने आशा राखेको छैन। तिम्रो तस्बिर हेर्दा हेर्दै कैयौँ वर्ष बितिसक्यो, अब फर्केर आउला भन्ने आश राखेको छैन। तिम्रो तस्बिर हेर्दा हेर्दै कैयौँ वर्ष बितिसक्यो, अझै भित्तामा सजाएको तस्बिर बोलेको छैन। तिम्रो तस्बिर हेर्दा हेर्दै कैयौँ वर्ष बितिसक्यो, अझै भित्तामा सजाएको तस्बिर बोलेको छैन। विगतको यादहरूले मेरो मुटु भतभती जल्छ, अझै भित्तामा सजाएको तस्बिर बोलेको छैन। विगतको यादहरूले मेरो मुटु भतभती जल्छ। तिमीले घात गरेका ती पल अझै बिर्सेको छैन, तिमीले घात गरेका ती पल अझै बिर्सेको छैन। जब तिमीले पराईको हातले सिउँदो रङ्ग्यायौ, जब तिमीले पराईको हातले सिउँदो रङ्ग्यायौ, त्यही दिनदेखि मैले भट्टी जान छोडेको छैन। त्यही दिनदेखि मैले भट्टी जान छोडेको छैन। जब तिमीले पराईको हातले सिउँदो रङ्ग्यायौ, तिमीले छोडी गए पनि बाँचेको छु अहिलेसम्म। तिमीले छोडी गए पनि बाँचेको छु अहिलेसम्म। तिम्रा अनगिन्ती वचनले यो सागर मरेको छैन। तिम्रा अनगिन्ती वचनले यो सागर मरेको छैन। फर्किने बाचा दिएर गयो कोही फर्केको छैन। अब फर्केला आउला भन्ने आश राखेको छैन। एकदमै सागर विश्वकर्मा सरले चाहिँ पठाउनु भएको रचना थियो। एकदमै आभार प्रकट गर्न चाहन्छु। फर्किने बाचा दिएर गयो कोही फर्केको छैन। यस्तै यस्तै बिलौना गरिराख्नु भएको थियो। एकदमै सर, मान्छेलाई कुन मोडमा कहाँ पुग्नुपर्छ त्यो त समयले दिँदै जान्छ, सिकाउँदै जाने हो। एकदमै हजुरको यो रचनाको लागि विशेष आभार प्रकट गर्न चाहन्छु। आउँदा दिनहरूमा पनि यसै गरी साथ सपोर्ट रचनाहरू पठाइदिनुहुन्छ भन्ने पुनः आशा लिएकी छु पनि भन्न चाहन्छु। अनि अहिले म चाहिँ अब कलपट्टि जान्छु। हरिप्रसाद पौडेल स्वर्ण शिखा सरले चाहिँ रिक्वेस्ट पठाउनु, सूर्य खत्री दाईले पनि धेरै अगाडिदेखि रिक्वेस्ट पठाउनु भएको रहेछ। उहाँलाई म जोड्छु, उहाँको रचना सुन्छु, त्यसपछि हजुरहरूलाई पनि क्रमैले जोडेर हजुरहरूसँग कुरा गर्ने कोसिस गर्नेछु। अहिले चाहिँ म सूर्य खत्री दाईलाई कलमा जोड्ने कोसिस गरिरहेको छु। पठाउनुहोला रचना, लाइक सेयर कमेन्ट्स पनि गर्नुहोला। हजुरहरू सँगसँगै एक घन्टासम्म यात्रा गर्नेछु। हजुरहरूको रचनाहरू सबै मैले वाचन गर्नेछु, देखेसम्म भेटेसम्म मैले सबै वाचन गर्नेछु। हजुरहरूले पठाउनुहोला रचना, लाइक सेयर कमेन्ट पनि गर्न नभुल्नुहोला भन्न चाहन्छु। अहिले चाहिँ मैले सूर्य खत्री दाईलाई चाहिँ जोडिरहेको छु। फुर्सद छ भने आउनुहोला कलमा भन्न चाहन्छु। उहाँले रिक्वेस्ट धेरै अगाडिदेखि पठाइराख्नु भएको रहेछ। राजेश छेत्री निर्दोषले नमन मिस भन्नुभएको छ। नमन सर, विशेष स्वागत छ हजुरलाई। सम्पूर्ण साहित्यिक मनहरूलाई एकमुष्ट नमन भन्नुभएको छ। अनमोल ऋषिले एकदमै नमन सर, विशेष स्वागत छ हजुरलाई यस कार्यक्रममा भन्न चाहन्छु। मैले चाहिँ सूर्य खत्री दाईलाई चाहिँ जोड्ने कोसिस गरिरहेको थिएँ। उहाँले सायद बिजी हुनुभयो या नेटको समस्याले हो, उहाँले कलमा आउनु भएन। म अब यसै गरी बालकृष्ण खनाल सरलाई चाहिँ जोड्न गइरहेकी छु। उहाँ सरसँग कुराकानी गर्नेछु, उहाँका रचना पनि सुन्नेछु भन्न चाहन्छु। अनि नमन सर, विशेष स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
नमस्ते हजुर, नमस्ते। अरू आनन्दसँग हजुर?
हजुर सर, आराम कुशलै भन्नुपर्छ। हजुर आरामै हुनुहुन्छ?
ठिक छ हजुर। आज हजुरसँग सायद पहिलो होला भेट होइन?
एकदमै सर, पहिलोपटकै भन्नुपर्छ हजुरसँग कुराकानी। मुक्त यो कार्यक्रम चलाएको नि मैले धेरै भएको छैन सर, एकदम योचोटि चाहिँ अब 3 पटक भयो। कस्तो लागिरहेको छ हजुरहरूलाई? अब खासै चलाउन त आउँदैन तर पनि कोसिस चाहिँ गरिरहेको छु सर।
ठिक छ। अस्ति भावेशजीसँग पनि जोडिएको थिएँ म, अस्ति एक दुईजनाहरूसँग को कोसँग जोडिएको थिएँ। ठिकै छ, राम्रो चलिरहेछ, राम्रो चलिरहेछ। एउटा कार्यक्रम चलाउने शैली सबैको ठिकै लागिरहेछ मलाई त।
हजुर
म चाहिँ यतातिरको, म यो यता पश्चिमतिरको भाषाको एउटा गजल लेखेको छु, कतिको बुझ्नुहुन्छ मान्छेहरूले?
एकदमै। हजुर हजुर एकदमै सर, हजुरको रचना सुरु गरिदिनु होला, हामी एकदमै बुझ्ने कोसिस गर्नेछौँ। अब हामीलाई पनि खासै अब आउन त आउँदैन पश्चिमको भाषाहरू, मलाई नै आउँदैन खासमा त होइन। अब ठिकै छ, हजुरको रचना सुरु गर्नु।
अब घर कहाँ, घर कहाँ हजुरको? हजुर घर कहाँ?
मेरो पूर्व हो सर, ओखलढुङ्गा।
हुन्छ हुन्छ, म भाषा इको आइरहेछ अलिकति।
हस् सर, हस्।
हुन्छ। मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली हो मेरो घर भन्दै म चाहिँ गजल वाचन गर्न गएँ है।
हस् त सर।
नहर पाटीका कुरा फोहोरी खेलमान्नु, नहर पाटीका कुरा फोहोरी खेलमान्नु, नहर पार्टीका कुरा फोहोरी खेल मान्नु, ठेक धै टुप्पासम्म जहाँसुकै झेल मान्नु, ठेक धै टुप्पासम्म जहाँसुकै झेल मान्नु, नहर पार्टीका कुरा फोहोरी खेल मान्नु। आश्वासनका थैला मात्र खोली हेर्दा केही नै, आश्वासनका थैला मात्र खोली हेर्दा केही नै, बानरकी नरिवल जसो कागको बेल मान्नु, बानरकी नरिवल जसो कागकी बेल मान्नु, ठेका धै टुप्पासम्म जहाँसुकै झेल मान्नु। कै पार्टीको निको मानु कैको मानु ठुलो, कैकी मानु ठुलो, कै पार्टीको निको मानु कैकी मानु ठुलो, वात्त आउनु स्वात्त सुक्दो भदौको भेल मान्नु, वात्त आउनु स्वात्त सुक्दो भदौको भेल मान्नु, बानरकी नरिवल जसो कागकी बेल मान्नु। नेताकी चाकरी हर्दो छकालै छकाल, नेताकी चाकरी हर्दो छकालै छकाल, हातको कटौरा भरि तोरीको तेल मान्नु, हातको कटौरा भरि तोरीको तेल मान्नु, वात्त आउँदो स्वात्त सुक्दो भदौको भेल मान्नु। सोझाको काम छैन कान्ठा राजनीतिमा नलाग, सोझाको काम छैन कान्ठा राजनीतिमा नलाग, सोझाको काम छैन कान्ठा राजनीतिमा नलाग, बैमान जति पास भएका इमान्दार फेल मान्नु, बैमान जति पास भएका इमान्दार फेल मान्नु, हातको कटौरा भरि तोरीको तेल मान्नु, हातका कटौरा भरि तोरीको तेल मान्नु। नहर पार्टीका कुरा फोहोरी खेल मान्नु, नहर पार्टीका कुरा फोहोरी खेल मान्नु, ठेक धै टुप्पासम्म जहाँसुकै झेल मान्नु, ठेका धै टुप्पासम्म जहाँसुकै झेल मान्नु। धन्यवाद। यो पश्चिमी भाषामा गजल वाचन गरे।
एकदमै एकदमै राम्रो। मैले पुरै नबुझे पनि केही केही मुख्य मुख्य त एकदमै बुझेँ। एकदमै अहिलेको के भनौँ यो चलिराखेको अवस्थाको बारेमा पनि हजुरले अलिकति कहीँ कहीँ छाउनु भएको रहेछ। एकदमै आभार प्रकट गर्न चाहन्छु। आउँदा दिनहरूमा पनि हजुरले माया गरेर कार्यक्रममा एकदमै सहभागिता जनाइदिनु होला पनि भन्न चाहन्छु सर। विशेष आभार प्रकट गर्न चाहन्छु। अहिले चाहिँ हामी छुटौँ।
ल ल।
अहिले हुनुहुन्थ्यो, उहाँले सायद सुन्नु भएन जस्तो लागिरहेको छ। मेरो आवाज पनि अहिले गएको छ कि छैन, कस्तो सुनिराख्नु भएको रहेछ हजुरहरूले भनिदिनु होला। आवाजै हरायो है भन्नुपर्छ। प्रेमी पदम धनुक सरले चाहिँ एकदमै सर खै के भइरहेछ, अहिले पनि सुन्नुभएको छ छैन हजुरले यसो भनिदिनु होला कस्तो सुनिराख्नु भएको छ। आवाज निकै कम आएको छ हजुरको भन्नुभएको छ हरिप्रसाद पौडेल स्वर्णशिखाले। एकदमै सर म त ठुलो आवाजले बोलिरहेको छु, सायद यो नेटकै समस्याको कारणले होला, अलि राम्रो सुनेको छैन जस्तो लागिरहेछ। कस्तो सुनिराख्नु भएको छ एकदमै भनिदिनु होला, अहिले कस्तो सुन्नु भएको छ, रोकिएको छ कि के भइरहेछ? हजुरको नेट हल्का स्लो भएर होला, राम्रोसँग वाचन भएन सरी भन्नुभएको छ। एकदमै एकदमै सरी सर, एकदमै क्षमा चाहन्छु। मैले त अब वाचन गर्ने कोसिस त गरिराखेको थिएँ तर पनि अब त्यस्तै भयो, अब समस्या त्यस्तै छ। एकदमै सरी भन्न चाहन्छु। दिपेन्द्र शिशिर विष्ट सरले चाहिँ मुक्तक पठाउनु भएको रहेछ। मैले उहाँको मुक्तक भेटाइराखेको छु। उहाँको मुक्तक चाहिँ यसरी सुरु हुन्छ। खाएका बाचा कसम तोड्नुको कारण के थियो, खाएका बाचा कसम तोड्नुको कारण के थियो, आज मलाई अलपत्र छाड्नुको कारण के थियो, खाएका बाचा कसम तोड्नुको कारण के थियो, आज मलाई अलपत्र छोड्नुको कारण के थियो, मेरो गल्ती कहाँनिर के देख्यौ यति बताएर जाऊ, मेरो गल्ती कहाँनिर के देख्यौ यति बताएर जाऊ, अचानक मन अन्त्य मोड्नुको कारण के थियो, दिपेन्द्र शिशिर विष्ट हाल इन्डिया चेन्नईबाट चाहिँ पठाउनु भएको थियो उहाँको रचना। विशेष आभार प्रकट गर्न चाहन्छु सर, हजुरको यो बिलौना चाहिँ हजुरको एकदमै मनको भाव पोखेर लेख्नु भएको रहेछ, एकदमै खुसी लाग्यो। आउँदा दिनहरूमा पनि हजुरले कार्यक्रमलाई माया गरेर आउनुहोला, साथमा रचना पनि पठाउनुहोला, सम्भव भएसम्म कलमा पनि जोडिने कोसिस गर्नुहोला भनी भन्न चाहन्छु। हार्दिक नमन सम्पूर्ण उपस्थित साहित्य अनुरागी मित्रहरूमा भन्नुभएको छ हरिप्रसाद पौडेल स्वर्णशिखा सरले चाहिँ एकदमै आभारी सर, एकदमै स्वागत छ हजुरलाई। राजेश छेत्री निर्दोषले आवाज आएन त भन्नुभएको छ, रोकिएरै भएन आज त भन्नुभएको छ सूर्य खत्री दाईले पनि। एकदमै दाई मैले वाचन गर्ने कोसिस गरिरहेको छु, सायद अब नेटकै समस्या हुनसक्छ, एकदमै क्षमा चाहन्छु। हजुरहरूले कस्तो सुनिराख्नु भएको छ अहिले पनि भन्दै जानुहोला। आवाज सानो आएको छ भन्नुभएको छ, के भइरहेछ खै, अहिले कस्तो सुनिराख्नु भएको छ बताइदिनु होला पनि भन्न चाहन्छु। जोडौँ है मिल्छ भने भन्नुभएको छ, आहा भन्नुभएको छ। एकदमै म पहिले दिपक एचडी न्यौपानेको रिक्वेस्ट पठाउँदै गर्नुहोला, हजुरहरूलाई एकदमै जोड्ने छु, हजुरहरू सँगसँगै हजुरको रचना सुन्नेछु, सँगसँगै यात्रा गर्नेछु एक घन्टासम्म। एकदमै अहिले चाहिँ म दिपक एचडी न्यौपाने सरको चाहिँ गजल वाचन गर्न गइरहेकी छु। त्यसपछि चाहिँ हजुरहरूलाई कलमा जोडेर हजुरहरूकै अमूल्य रचना हजुरहरूकै आवाजमा सुन्ने कोसिस गर्नेछु। र लाइक सेयर कमेन्ट चाहिँ गर्न नभुल्नुहोला पनि भन्न चाहन्छु। उहाँको दिपक एचडी न्यौपाने सरको गजलका शेरहरू यसरी सुरु हुन्छन्। बिन्ती छ प्यारी आएर प्यार गरिदेऊ, बिन्ती छ प्यारी आएर प्यार गरिदेऊ, बिग्रेको जिन्दगी हो यो सुधार गरिदेऊ। बिन्ती छ प्यारी आएर प्यार गरिदेऊ, बिग्रेको जिन्दगी हो यो सुधार गरिदेऊ। एक दिन सबैले संसार छोड्नै पर्ने हो, एक दिन सबैले संसार छोड्नै पर्ने हो, गएर दुश्मनलाई अब नमस्कार गरिदेऊ। बिग्रेको जिन्दगी हो यो सुधार गरिदेऊ, एक दिन सबैले संसार छोड्नै पर्ने हो, गएर दुश्मनलाई अब नमस्कार गरिदेऊ, गएर दुश्मनलाई अब नमस्कार गरिदेऊ। सरकारबाटै बालिकाको बलात्कार भो, सरकारबाटै बालिकाको बलात्कार भो, यो न्याय पनि कानुन अनुसार गरिदेऊ। गएर दुश्मनलाई अब नमस्कार गरिदेऊ, सरकारबाटै बालिकाको बलात्कार भो, यो न्याय पनि कानुन अनुसार गरिदेऊ। डाक्टर साहब गरिब बस्तीबाट आएको मान्छे, डाक्टर साहब गरिब बस्तीबाट आएको मान्छे, मेरो मृगौलाले आमाको उपचार गरिदेऊ। डाक्टर साहब गरिब बस्तीबाट आएको मान्छे, मेरो मृगौलाले आमाको उपचार गरिदेऊ। प्रिया मलाई बिर्सेर अन्तै जानु छ भने, प्रिया मलाई बिर्सेर अन्तै जानु छ भने, तिमीले बसेको मुटु हो छुरा प्रहार गरिदेऊ। प्रिया मलाई बिर्सेर अन्तै जानु छ भने, तिमीले बसेको मुटु हो यो छुरा गरिदेऊ। बिन्ती छ प्यारी आएर प्यार गरिदेऊ, बिग्रेको जिन्दगी हो यो सुधार गरिदेऊ। दिपक एचडी न्यौपाने सरले पठाउनु भएको, उहाँले चाहिँ पठाउनु भएको मैले गजल वाचन गरेको थिएँ। उहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छु। आगामी दिनहरूमा पनि हजुरको परिचयसँगै हजुरका रचनाहरू पठाइदिनु होला पनि भन्न चाहन्छु। सूर्य खत्री दाइले चाहिँ रोकिएरै भएन आज त भन्नुभएको छ। एकदमै दाइ यस्तै समस्या छ नेटको भन्न चाहन्छु। हरिप्रसाद पौडेल स्वर्णशिखाले हार्दिक नमन भन्नुभएको छ। नमन प्रेमी अहिले चाहिँ बालकृष्ण खनाल सरले पनि पठाउनु भएको रहेछ गजल। मैले अहिले भूमिराज तिमल्सिना पुनर्जन्म सरलाई चाहिँ जोड्ने कोसिस गरेको छु, उहाँ आउनुहुनेछ। म सँगसँगै उहाँको रचनासँगै आएका कमेन्ट्सहरू पनि वाचन गर्नेछु। नमन सर, विशेष स्वागत हजुरलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद जोडिदिनु भयो यसका लागि।
आराम हुनुहुन्छ?
एकदमै आरामै छौँ। अनि तपाईँ कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
हजुर, आवाज कस्तो सुनिराख्नु भएको छ सर? क्लियर आएको छ छैन? एकदमै आवाजमा चाहिँ समस्या आएको भन्ने जानकारी आइरहेछ होइन?
एकदमै एकदमै तपाईँको आवाज एकदम क्लियर आएको छ।
हजुर सर, अनि आज के रचना लिएर आउनुभएको छ त हजुरले हाम्रो लागि?
म एउटा गजल सुनाउँछु। मुतकारी मुसुम्मन सालिममा गजल छ, म गजल गायन गर्छु है त।
हजुर एकदमै सर, सुरु गर्नु, हजुरको परिचयसँगै सुरु गरिदिनु होला।
म हुन्छ, म भूमिराज तिमल्सिना, पुनर्जन्म, मेरो घर चाहिँ कालीकोट, हाल भारतको बेङ्गलोरबाट। गजल सुरु हुन्छ। मलाई तिमीले फसायौ डगरमा, डुलाएर छोड्यौ अधुरो सफरमा। मलाई तिमीले फसायौ डगरमा, डुलाएर छोड्यौ अधुरो सफरमा। कपट रहेछ मनमा भरोसा दिलायौ, भुलायौ तिमीले अनेकौं रहरमा। जुदायौ तिमीले नयनमा नयन्ती, भयो मन तिर्सित तिम्रो नजरमा। मलाई तिमीले फसायौ डगरमा, डुलाएर छोड्यौ अधुरो सफरमा। पठायौ तिमीले असल छु म भनेर, सोधेको बतायौ पुरानो खबरमा। गजलको अन्तिम शेर। तिमीले त हेक्का पुरानै भुलेछौ, चिनारी थियो मेरो तिम्रो अधरमा, चिनारी थियो मेरो तिम्रो अधरमा। मलाई तिमीले फसायौ डगरमा, डुलाएर छोड्यौ अधुरो सफरमा। हजुर धन्यवाद।
एकदमै विशेष आभार प्रकट गर्न चाहन्छु सर, हजुरको यो अमूल्य रचना साथै समयको लागि पनि आएर जोडिएर यति अमूल्य रचना यति मिठो आवाजमा सुनाइदिनु भयो, हजुरलाई विशेष आभार प्रकट गर्न चाहन्छु। आउँदा दिनहरूमा पनि हजुरले उपस्थिति जनाइदिएर कार्यक्रमलाई यस्तै सुन्दर बनाइदिनु होला भन्न चाहन्छु सर। अहिले चाहिँ हामी छुटौँ।
हस् धन्यवाद हजुर, जोडिदिनु भयो र मलाई गायन गर्ने अवसर दिनुभयो यसका लागि।
अहिले हुनुहुन्थ्यो हामीसँग भूमिराज तिमल्सिना पुनर्जन्म सरले चाहिँ एकदमै उहाँका एकदमै राम्रो सेयरहरू नै एकदमै दमदार थिए। एकदमै उहाँको यस रचनाको लागि विशेष आभार प्रकट गर्न चाहन्छु। आउँदा दिनहरूमा पनि हजुरको यस उपस्थिति हुनेछ, साथमा रचनाहरू पनि सुन्न पाउनेछु भन्ने आशा लिएकी छु। अहिले चाहिँ मैले एकैछिन कमेन्ट वाचन गर्न गइरहेकी छु। धेरै कमेन्टहरू लिन्डेन सङ्गम सरले चाहिँ कसरी कल गर्नु हजुर, नम्बर छैन नि, लाइभमा अप्सन थाहा भएन हजुर भन्नुभएको छ। एकदमै हजुरले चाहिँ त्यो अप्सनहरूको सर हुनुहुन्छ, एकदमै उहाँलाई चाहिँ अप्सनको लिङ्क पठाइदिनु होला भन्न चाहन्छु। मलाई पनि यहाँदेखि लिङ्क पठाउन आउँदैन भन्न चाहन्छु। एकदमै अप्सन आउँछ, अप्सनमा थिचेर हजुरले रिक्वेस्ट गर्नुभयो भने एकदमै हजुरसँग कलमा जोडेर मैले कुरा गर्न पाउनेछु भन्न चाहन्छु। छकालै छकाल भन्नुभएको छ सूर्य खत्री दाईले, के भन्नुभयो अलिकति के हो कण्ठा भनेको चाहिँ भन्नुभएको छ सूर्य खत्री दाईले, सायद कहाँको त्यो गजल मुक्तको सेयर भन्नुभयो होला। भदौको आहा भन्नुभएको छ। सागर विश्वकर्मा सरले मिठो गुरु भन्नुभएको छ, सायद अघि कैलालीबाट आउनुभएको थियो सर, उहाँकै रचनालाई भन्नुभएको होला। नमन प्यारा भन्नुभएको रहेछ। आहा आहा भन्नुभएको छ सागर विश्वकर्मा सरले। हरिप्रसाद पौडेल सुनसिकाले मलाई आम छ सर भाषा मिठो गजल सर भन्नुभएको छ। एकदमै मैले पनि हल्का फल्का त बुझेको थिएँ उहाँको गजलहरू, सबै सेयरहरू राम्रोसँग नबुझे पनि अलिअलि मेन मेन कुनै कुनै पोइन्टहरू त बुझेको थिएँ। अनि यसै गरी हुनुहुन्छ दिपेन्द्र शिशिर विष्टले चाहिँ साहित्यिक मनमुटाव नमस्ते मुक्त खाएको कसम, यो मैले उहाँको रचना अघि पढिसकेको थिएँ। ड्युटीमा भएर पनि सुन्दैछु, मिस you सबै साथीहरूलाई भन्दै बिदा भएँ, बाई बाई भन्नुभएको छ। एकदमै आभार प्रकट गर्न चाहन्छु हजुरलाई, आफ्नो कामको बावजुद पनि हामीलाई जो सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, विशेष आभार प्रकट गर्न चाहन्छु। छुटौँ भन्नुभएको छ सूर्य खत्री दाईले। दाई एकदमै हजुरले हेरिदिनु होला अन्तिमसम्म, हेरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। हार्दिक नमन गुरु, स्वागत छ भन्नुभएको छ सागर विश्वकर्मा सरले। राम्रै छ, सुनिँदैछ भन्नुभएको छ सूर्य खत्री दाईले। एकदमै सर नमस्ते। देवी पन्थीले विराग सय जोड्न नमिल्ने हो म्याम भन्दै हुनुहुन्छ। म एकदमै जोड्न त मिल्छ हजुरहरूलाई, म जोड्ने छु। मैले हरिप्रसाद पौडेल स्वर्णशिखा सरलाई चाहिँ अहिले मैले जोड्ने कोसिस गरिरहेको छु। उहाँलाई पछि आउनुहोला, उहाँलाई मैले कलमा जोडिरहेको छु। सूर्य खत्री घरिघरि नेटले हावा खाँदैछ आज भन्नुभएको छ। एकदमै दाइ अब नेट यस्तै छ, हजुरहरूले अब जस्तो सुन्नुभएको छ त्यस्तै भनिदिनु होला, अब के गर्ने। अनि हजुरलाई यस कार्यक्रममा
नमस्ते नमस्ते, हार्दिक धन्यवाद मलाई जोड दिनु भएकोमा। म हजुरलाई एउटा कुरा भन्न चाहन्छु कि यो कल भइरहेको बेलामा दुईजनाको आवाज राम्रोसँग सुनिएको छ, अनि कल नभएर हजुरले कमेन्ट पढेको बेलामा र हजुरले वाचन गरेको बेलामा आवाज एकदम डिम आएको छ, सायद प्राविधिक गडबडी होला जस्तो लाग्छ। उपस्थित सम्पूर्ण आदरणीय मित्रहरूमा मेरो हार्दिक नमन छ। हजुरलाई कार्यक्रमको सफलताको लागि शुभकामना छ अनि राम्रो कार्यक्रम चलिरहेको छ। आज पहिलोपटक जोडिन पाएँ, मलाई खुसी लागेको छ।
एकदमै हजुरको सल्लाह सुझावको लागि विशेष आभार प्रकट गर्न चाहन्छु।
अनि
सायद आज के भइरहेछ धेरै त्यो अब सुनिएन भन्ने आवाज त मैले पढिरहेको छु कमेन्ट।
यो प्राय गरेर यस्तो हुने गर्छ कहिलेकाहीँ, त्यो साउन्डहरू इको आइरहेको पनि छ, वाचनको साउन्डहरू कतिपय यस्तो भइरहन्छ। त्यस कारणले अब यो सर्जकहरूलाई जोडेर कार्यक्रम चलाइराख्दाखेरि यो समस्या नआउला जस्तो लाग्छ। म आज एउटा कविता वाचन गरौँ भनेर उपस्थित भएको छु।
एकदमै सर हजुरको रचना सुन्न एकदमै आतुर छु, एकदमै सुनाइदिनु होला हजुरको परिचयसँग।
कविताको शीर्षक रहेको छ उर्वशी झैँ छ काली, र यसलाई मैले मन्दाक्रान्ता छन्दमा रचना गरेको छु। बाँकी कविताबाटै। गोरो गोरो गुल बदन की उर्वशी झैँ छ काली, औधी राम्री भुवन भरकी उर्वशी झैँ छ काली। सोह्रै सज्जा तनभर गरी मस्कने बैसवाली, राधा जस्ती मगन बयसी उर्वशी झैँ छ काली। राधा जस्ती मगन बयसी उर्वशी झैँ छ काली। काला काला नयन अधरै पुष्प जस्तै हजारी, बोली होया मधुर नगमै कोकिलै माथि भारी। नपसरियो रत्नको देखभाली, को गर्दो हो अनुप सरियो रत्नको देखभाली। हिँड्ने चालै चपल बयली उर्वशी झैँ छ काली। हिँड्ने चालै चपल बयली उर्वशी झैँ छ काली। गोलो गोलो गगन तलको चाँद जस्तै छ टीका, जस्तो सेतो नील जलधिमा पद्म ऊ सङ्गिनीका। एकाएकै सरल बबुरो चित्त मेरो बराली, कस्तो होला हृदय तनले उर्वशी झैँ छ काली। कस्तो होला हृदय तनले उर्वशी झैँ छ काली। कसकी छोरी कुन वतनकी, नाम के पर्छ कुन्नी, खेल्ने कुद्ने जन्म घरको गाम के पर्छ कुन्नी। कोहेरलाती मदनयनमा यौवनाको नियाली, कसले चुम्ला तन रसभरि उर्वशीले चुम्ला तन रसभरि उर्वशी झैँ छ काली। एउटा नौलो महसुस भयो चाहयो जिन्दगीमा, डुब्दा डुब्दै तरुण मन यो कल्पनाको नदीमा। कोरी बाटी गजब सिउँदो लैजान्थे मै कबुल म भए उर्वशी झैँ छ काली। लैजान्थे मै कबुल म भए उर्वशी झैँ छ काली। धन्यवाद।
एकदमै सर, पहिलो बसाइ हजुरसँग पहिलो कुराकानी, पहिलोचोटि नै यति मिठो रचना यति मिठो आवाजमा सुनाइदिनु भयो। जहाँसम्म लाग्छ हजुरले यो कवितामा चाहिँ एकदमै धेरै कलमहरू चलाउनुहुन्छ जस्तो लाग्छ, धेरै अगाडि बढिसक्नु भएको जस्तो पनि लाग्छ। हरेक वाचनहरू यो शब्द शब्दमा एकदमै छुट्टै मिठास छ। आउँदा दिनहरूमा पनि हजुरको रचना हाम्रो कार्यक्रम मार्फत सुन्न पाऊँ अनि धेरै साहित्यिक मनमुटुहरूमा सुनाउन पाउने आशा गर्दै अहिले चाहिँ हामी छुट्छौँ।
हार्दिक धन्यवाद दिन चाहन्छु जोड्नु भएकोमा र पुनः पुनः पनि अरू कार्यक्रमहरूमा पनि उपस्थित हुने आशा व्यक्त गर्दै र मेरो कविता सुनिदिनु भएकोमा सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म अहिले पर्दा पछाडि रहनेछु।
हस् त सर। एकदमै अहिले कलमा हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ ठ्याक्कै बिर्सेँ। एकदमै गहकिला शब्दहरू भएको कविता वाचन गर्नुभएको थियो, उस्तै लय उस्तै शब्दहरू, छुट्टै मिठास थियो। एकदमै आभार प्रकट गर्न चाहन्छु। आउँदा दिनहरूमा पनि हजुरको रचना हाम्रो कार्यक्रममा सुन्न, हामी सबैले सुन्न पाउनेछौँ आशा लिएकी छु। अनि अहिले हुनुहुन्छ दामी भूमिराज सर भनेर साहित्यकार उमेश विश्वकर्मा सागर सरले चाहिँ भन्नुभएको छ। एकदमै विशेष आभार प्रकट गर्न चाहन्छु। हजुर दिदी, साहित्यिक नमन दिदी कलमी भन्नुभएको छ साहित्यकार उमेश विश्वकर्मा सागर सरले चाहिँ। एकदमै हजुरलाई म केही समयपछि जोड्नेछु। म एकैछिनको लागि कमेन्ट वाचन गर्न गइरहेको छु। धेरै कमेन्टहरू आइरहेका छन्, मेरो कमेन्ट चाहिँ वाचनै नगरिदिने रहेछ, अबदेखि म गर्दिनँ भनेर पनि बसिसक्नुभयो होला। हजुरहरूको सबैजनाको मैले वाचन गर्नेछु। एकदमै देखेसम्म भेटेसम्मको मैले सबै कमेन्टहरू सकाउने छु। हजुर दिदी नमस्कार। अनि साहित्यिक नमन भन्नुभएको छ साहित्यकार उमेश विश्वकर्मा सागर सरले चाहिँ। एकदमै विशेष स्वागत छ हजुरलाई। एकदमै आभार प्रकट गर्न चाहन्छु। आवाज सानो आयो भन्नुभएको छ अम्बिका अविरल मिसले चाहिँ भन्नुभएको छ। एकदमै खै के भइरहेछ आज नेट मलाई नै थाहा छैन।
एकदमै सुन्ने कोसिस गर्नुहोला भन्न चाहन्छु। हाई the भन्नुभएको छ देवराजले चाहिँ एकदमै एकदमै आभार प्रकट गर्न चाहन्छु। मेरो मुटु नै हल्लियो यो मुक्तकले त भन्नुभएको छ सूर्य खत्री दाईलाई विशेष आभार प्रकट गर्न चाहन्छु सर। म मुटु चाहिँ नहल्लाइकन राख्नु होला, एकदम स्थिर। अनि नमन सम्पूर्णमा भन्नुभएको छ अम्बिका अर्याल मिसले चाहिँ नमन मिस, विशेष स्वागत छ हजुरलाई यस कार्यक्रममा। हेलो दी, म पनि सुन्दैछु भन्नुभएको छ साहित्यकार उमेश विश्वकर्मा सरले चाहिँ। एकदमै सर अन्तिमसम्म सुनेर लाइक सेयर कमेन्ट गरेर साथ दिनुहोला। मेरो अप्सन देखाएन भन्नुभएको छ भूमिराज सरले चाहिँ। डमर महतारा छेत्री जजरकटीले चाहिँ मनै छुने मुक्तक भन्नुभएको छ, आएको छ राम्रो भन्नुभएको छ भूमिराज तिमल्सिना पुनर्जन्म सरले चाहिँ डमर महतारा छेत्री जजरकटी आहा भन्नुभएको छ, एकदमै आभार प्रकट गर्न चाहन्छु। जोडौँ है मिल्छ भने भन्नुभएको छ भूमिराज तिमल्सिना सरले चाहिँ, अघि मैले जोडिसकेको छु। सागर विश्वकर्मा सरले चाहिँ आवाज सानो आएको छ मिस भन्नुभएको छ। एकदमै सर म चाहिँ ठुलो आवाजले नै बोलिराखेको छु, सायद आज नेटले नै समस्या निम्ताइरहेको छ जस्तो लाग्छ मलाई। जहाँसम्म चाहिँ हजुरहरूले सुन्ने कोसिस गर्नुहोला, आवाज आएन भनेर छाडेर नजानु होला पनि भन्न चाहन्छु। अम्बिका अर्यालले आहा भन्नुभएको छ, एकदमै आभार प्रकट गर्न चाहन्छु मिस। हरिप्रसाद पौडेल सोह्रशिखाले चाहिँ आहा आहा मिठो फसायो डगरमा भन्नुभएको छ। सायद अघि को कार्यक्रममा मुक्त नभएर गजल वाचन गर्नुभएको छ सरले, सायद उहाँको रचनालाई भन्नुभएको हुनसक्छ। साहित्यकार उमेश विश्वकर्मा सागरले कलमी भन्नुभएको छ, एकदमै सर हजुरलाई मैले जोड्ने कोसिस गर्नेछु। बुनु म त हराएँ त भन्नुभएको छ सूर्य खत्री दाईले। एकदमै दाई हजुरलाई पनि जोड्ने कोसिस गरेको थिएँ मैले अघि, अलिकति जोड्न नसकेको अवस्था, हजुरकोमा कल गयो गएन मलाई थाहा भएन, मैले जोड्ने कोसिस गरिरहेको थिएँ। हरिप्रसाद पौडेल स्वर्णशिखाले चाहिँ जोड्न नमिल्ने हो म्याम भन्नुभएको छ। एकदमै सर जोड्न मिल्छ, अलिकति भनेको टाइममा नहोला, जोड्न त एकदमै मिलिहाल्छ कुराकानी। अब एक्लैले त कसरी चलाउने कार्यक्रम, हजुरहरूको साथ सपोर्ट भएन भने त अब कार्यक्रमै अधुरै रहन्छ पनि भन्न चाहन्छु। बन्ती बाबुले चाहिँ हाई भन्नुभएको छ, हेलो हजुरलाई विशेष स्वागत छ। सोनु कुमार यादवले चाहिँ स्टिकर पठाइराख्नु भएको छ। सूर्य खत्री सरले चाहिँ पश्चिमी कविता भन्नुभएको छ, उहाँले सायद पुरै बुझ्नुभयो होला। पश्चिमी कविता एकदमै राम्रो थियो, मलाई त मन पर्यो, हजुरहरूलाई पनि मन पर्यो होला भन्ने आशा लिएकी छु। हार्दिक नमन भन्नुभएको छ रुद्र थापा सरले, नमन सर विशेष स्वागत छ हजुरलाई। अनि हरिलाल शर्मा सरले चाहिँ सञ्चालिका बहिनीलाई हार्दिक नमन, कार्यक्रम सफलताको कामना गर्दछु भन्नुभएको छ। विशेष नमन सर, विशेष आभार प्रकट गर्न चाहन्छु हजुरलाई, आइदिनु भएछ, एकदमै खुसी लागेको छ। आउँदा दिनहरूमा पनि हजुरको साथ सपोर्ट यसै गरी रहोस् पनि भन्न चाहन्छु। बुनुलाई नै भनेको रहेछ यो कवितामा त भन्नुभएको छ सूर्य खत्री दाईले, कुन कविता हो मलाई थाहा भएन। आहा आहा भन्नुभएको छ रुद्र थापा सरले चाहिँ, एकदमै आभार प्रकट गर्न चाहन्छु। मिठो वाचन साथमा मिठो कविता भन्नुभएको छ, एकदमै आभार प्रकट गर्न चाहन्छु। नाम निर्मला हो नि त भन्नुभएको छ सूर्य खत्री सरले दाईले चाहिँ। एकदमै दाई हजुरलाई त अब बहिनीको नाम किन थाहा नहुनु। सागर उमेश विश्वकर्मा सरले कलमी दिदी भन्नुभएको छ, एकदमै हजुरलाई म कल गर्नेछु। कलमी दिदी भन्नुभएछ देवराज भाइले पनि एकदमै हजुरलाई म जोड्ने कोसिस गर्नेछु। हरिलाल शर्मा सरले कलमी भन्नुभएको छ, एकदमै दाइ हजुरलाई मैले जोड्ने कोसिस गर्नेछु। धेरै आइसकेको छ रचनाहरू पनि। मैले हरिलाल शर्मा सरले कविता पठाउनु भएको छ, उहाँको कविता मैले एकैछिनपछि लिनेछु, वाचन गर्नेछु। त्योभन्दा अगाडि चाहिँ मैले एकजना साहित्यकार उमेश विश्वकर्मा सागर सरलाई कलमा जोड्नेछु अनि त्यसपछि क्रमैले सबैजनालाई कलमा जोड्नेछु। हजुरहरूले कलमा रिक्वेस्ट गर्दै गर्नुहोला, म एकदमै एकदमै जोड्ने कोसिस गर्नेछु। भयो आवाज प्रसारण नै अति नै मधुरो छ आवाज हरिलाल शर्मा सरले। हजुर नमन सर, विशेष स्वागत छ हजुरलाई यस कार्यक्रममा।
नमस्ते नमस्ते है। धेरै टराई गरिरहेको थिएँ तर बल्ल बल्ल कल मार्फत जोड्न सफल हुनु भए पनि भन्नुपर्छ है।
एकदमै सर हेर्नुहोस् न, अलिकति नेटले पनि समस्या निम्ताइरहेको छ अनि धेरै रिक्वेस्ट आइरहेको छ कलमा पनि, अनि क्रमैले मैले जोडिरहनेछु। हजुरहरूले रिक्वेस्ट गर्नुभयो भने कसैलाई पनि मैले निराश पारेर फर्काउने छैन। कलमा जोडेर एकदमै ढिलो भए पनि मैले कलमा चाहिँ जोड्नेछु भन्न चाहन्छु। सर, मेरो आवाज कस्तो सुनिराख्नु भएको छ?
एकदमै तपाईँको आवाज चाहिँ एकदमै राम्रो आइरहेछ, तर तपाईँले विशेष त होइन कमेन्टहरू पढ्दाखेरि तपाईँ सिङ्गल नै बोल्दाखेरि होइन विशेष त तपाईँको आवाज एकदमै कटेर आइरहेको जस्तो छ, तर धेरै त राम्रो त स्वर चाहिँ एकदमै नरम आइरहेछ होइन, तर तपाईँले मसँग बोलिरहनु भएको छ, एकदमै राम्रो आवाज आइरहेछ, तर तपाईँले एक्लै सिङ्गल नै बोलिरहनु भएको छ भने त्यति बेला चाहिँ राम्रो आवाज आइरहेको छैन। आवाजलाई विशेष गरी होइन एकदमै साउन्ड कम भइरहेको अवस्था जस्तो छ। म विशेष त एकदमै ड्युटीको बिजी व्यस्तता पनि छु र म मुक्तकलाई सुनाएर म कार्यक्रमबाट छुटिन्छु पनि भन्नुपर्छ है।
एकदमै आभार सर, यसको बावजुद पनि हामीलाई समय निकालेर सुन्नुहुन्छ अनि विशेष आभार चाहन्छु।
वाचन गर्न छुटिरहेको छु। के गर्ने कोसिस गरे माटो भयो जिन्दगी, के गर्ने कोसिस गरे माटो भयो जिन्दगी, निराश अनि उदासीको बाटो भयो जिन्दगी।
हस्।
के गर्ने कोसिस गरे माटो भयो जिन्दगी, निराश अनि उदासीको बाटो भयो जिन्दगी। बैमानी फटाहा बस्ने यो सहरमा, बैमानी र फटाहा बस्ने यो सहरमा, बुझ्न केही सकिएन लाटो भयो जिन्दगी। अर्को मुक्तकलाई पनि म वाचन गर्छु। दुईटा मुक्तकलाई वाचन गर्दै म तपाईँहरूको माझबाट पनि छुटिन्छु।
हजुर, एकदमै सर।
अर्को मुक्तक रहेको छ, तिमीबाट छुट्टिएर सहनशील हुन मन छ, तिमीबाट छुट्टिएर सहनशील हुन मन छ, नपोखी पीडा नजारी आँसु रुन मन छ, कुल्चिएर कति दिनसम्म चलाउँ यो जिन्दगी, कुल्चिएर कति दिनसम्म चलाउँ यो जिन्दगी, चोटै चोटले भरिएको मुटु जब धुन मन छ, तिमीबाट छुट्टिएर सहनशील हुन मन छ। विशेष धन्यवाद, मलाई यहाँसम्म जोडिदिनु भयो, तपाईँलाई पनि हृदयदेखि धन्यवाद। आजको बसाइबाट म पनि छुटिन्छु, उमेश कुमार विश्वकर्मा सागर है। एकदमै दिदी तपाईँलाई पनि विशेष धन्यवाद दिँदै अहिलेको बसाइबाट म पनि छुटिन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद सर। आभार प्रकट गर्न चाहन्छु उमेश विश्वकर्मा सागर सरलाई चाहिँ उहाँको एकदमै अमूल्य रचनाहरू आफ्नो आवाजमा हामीमा सुनाइदिनु भयो। विशेष आभार प्रकट गर्न चाहन्छु। आउने दिनहरूमा पनि हजुरले साहित्यिक कार्यक्रम मनका लहरलाई माया गरेर आएर साथ दिनुहुन्छ भन्ने एकदमै आशा लिएकी छु। एकदमै अहिले चाहिँ कस्तो सुनिराख्नु भएको छ हजुरहरूले आवाज भनिदिनु होला। साहित्य सागर उमेश विश्वकर्मा सर हुनुहुन्थ्यो अहिले कलमा। एकदमै आभार प्रकट गर्न चाहन्छु। उहाँले आफ्नो कामको बावजुद पनि आएर साथ दिनुभयो, एकदमै जोडिएर साथ दिनुभयो, कार्यक्रम सुनेर साथ दिनुभयो। यहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छु। अहिले चाहिँ मैले हरिलाल शर्मा सरलाई चाहिँ जोड्ने कोसिस गरिरहेको छु। उहाँको पछि उहाँको कविता पनि मैले देखिरहेको छु, एकैछिनपछि वाचन गर्नेछु, वाचन गर्ने कोसिस गर्नेछु।
हेलो, हार्दिक नमस्कार।
स्वागत छ हजुरलाई कार्यक्रममा।
एकदमै धन्यवाद। अघि चाहिँ मधुरो आएको थियो, अहिले अलि प्रष्ट सुनिएको छ। मेरो आवाज चाहिँ कस्तो आएको छ यसमा भनिदिनु होला।
हजुरको आवाज एकदम क्लियर छ सर, एकदम राम्रो सुनिरहेको छु। मेरो पनि आज अलिकति नेटको समस्याको कारणले यस्तै समस्या निम्तिरहेको छ, आवाज नसुनिने भइरहेको छ। दाइ एकदमै अलि दुःख पनि लागेको अवस्था खल्लो भइरहेछ जस्तो लागिरहेछ कार्यक्रम।
ए खल्लो हुँदैन, यो सधैँ चाहिँ राम्रै हुनुपर्ने भन्ने यो हाम्रो मान्यतालाई कहिलेकाहीँ त्याग्नुपर्छ। सबै कुराहरू आफ्नै कन्ट्रोलमा हुनुपर्छ भन्ने छैन। अब समय परिस्थिति जता जान्छ त्यही अनुसार चल्नुपर्छ। आफ्नै अधीनमा बनाउन खोज्यो भने त त्यो चाहिँ के भन्छ, टेन्सन भन्छ। अब चिन्ता बाहेक चाहिँ केही पनि हुँदैन। जसरी चाहिँ आफ्नो वरिपरिको वातावरण जसरी जान्छ त्यही अनुसार आफूलाई एडजस्ट गर्ने हो। मैले चिन्ता नगर्नु होला, सबै राम्रो भइरहेछ, यसमा चिन्ता गर्नुपर्ने कुनै कारण देख्दिनँ म। मैले कविता लिएर आएको छु। दुईटा कविता, छोटो छोटो कविता वाचन गर्ने सोच बनाएको छु।
एकदमै दाइ, हजुरको कविता मैले कमेन्टमा पनि देखिरहेको छु, एकैछिनपछि वाचन गर्नेछु, सुन्दै हेर्दै जानु होला पनि भन्न चाहन्छु। अहिले चाहिँ हजुरको आफ्नै आवाज अब रचना सुनौँ पहिला चाहिँ।
एकदमै मैले कुन कविता राखेँ कुन्नी त्यहाँ चाहिँ मैले त्यो कवितालाई वाचन नगर्ने गर्थेँ, ठिकै छ। त्यहाँ राखेको भए पनि हजुरको आवाजमा नि हुन्छ, केही छैन। मैले एउटा स्वार्थको खैँजडी भन्ने यो स्रग्बिणी छन्दमा छ। अनि त्यो स्वार्थको खैँजडी बजाउँछु र अनि त्यसपछि मेरो लागि होइन, स्वार्थको खैँजडी सबैको लागि बजाउने हो। अनि त्यो बजाइसकेपछि कविता वाचन गर्छु। शक्तिको खोजमा सोचमा शक्तिको, शक्तिको खोजमा सोचमा शक्तिको, शक्तिको साधना धारणा शक्तिको, शक्ति नै प्रेमिका श्रीमती शक्ति नै, शक्तिको दास पो भइदियो व्यक्ति नै, स्वार्थको खोजमा व्यक्ति छन् आजका, मानवी रूपका दानवी भावका, फाइदा सम्झिँदै मित्रता जोड्दछन्, स्वार्थको खोजमा मित्रता तोड्दछन्, स्वार्थकै अर्थले बेसरी जुद्दछन्, स्वार्थकै अर्थले बेसरी जुद्दछन्, व्यक्ति नै व्यक्तिको घातमा लाग्दछन्, शक्तिको मातमा मित्रता मार्दछन्, मित्र नै मित्रको घातकी बन्दछन्, शक्तिको कामना भावना शक्तिको, शक्तिको प्रार्थना अर्चना शक्तिको, शक्तिको साधना वन्दना शक्तिको, शक्तिको सम्झना तर्कना शक्तिको, स्वार्थको भक्तिमा साँझमा रातमा, स्वार्थको खैँजडी राख्दछन् हातमा, स्वार्थको खैँजडी राख्दछन् हातमा, स्वार्थमा लिप्त छन् स्वार्थ नै पुज्दछन्, स्वार्थको पोखरी भित्र ती डुब्दछन्, स्वार्थको पोखरी भित्र ती डुब्दछन्, कालिका शक्ति हुन् शक्तिकी पारखी, लोकमा गर्दछन् शक्तिको आरती, सत्यको पक्षमा मानवी लक्ष्यमा, सत्यको पक्षमा मानवी लक्ष्यमा, शक्तिको थापना भइदिए उत्तम, शक्तिको थापना भइदिए उत्तम, बुद्धको जिन्दगी राजसी शक्तिमा, बुद्धको जिन्दगी राजसी शक्तिमा, कुद्दछन् के अर्थ ज्ञानको खोजमा, भक्तिको मार्गमा भक्तिको साधना, शान्तिको मित्रता शान्तिकै साथमा, शान्तिको मित्रता शान्तिकै साथमा, शान्तिको मित्रता शान्तिकै साथमा। शान्तिले शान्तिको साथमा मित्रता गर्छिन्, अरूसँग चाहिँ दुष्टको साथमा मित्रता गर्न जाँदैनन्। शान्तिको मित्रता शान्तिकै साथमा। हस् त, धन्यवाद। मैले अर्को एउटा छोटो अर्को छोटो कविता सुनाउँछु है।
हुन्छ दाइ, सुन।
यो तोटक छन्दमा छ। कहिले हँसिला कहिले रसिला, कहिले हँसिला कहिले रसिला, कविका कविता चटनी मसला, कहिले हँसिला कहिले रसिला, कविका कविता चटनी मसला, उनका कविता झरिला भरिला, समता ममता मनका कमला, उनका कविता झरिला भरिला, समता ममता मनका कमला, कवि छन् जगमा कवि छन् नवमा, कवि छन् जगमा, कवि छन् नवमा, कविको तुलना रविको सँगमा, कविको तुलना रविको, रवि भने सूर्य, कविको तुलना रविको सँगमा, रविका घरकी चपला सविता, रविका घरकी चपला सविता, उनले जितिनन् कविका कविता। जहाँ पुगे रवि त्यहाँ पुगे कवि, उनले जितिनन् कविका कविता, तर आज भयो कवि त्यो बिचरो, तर आज भयो कवि त्यो बिचरो, नहुँदा जननी घरमा टुरो, नहुँदा जननी घरमा टुरो, मनमा तिर्सना धनको सपना, जपमा तपमा जन छन् धनमा, मनमा तिर्सना धनको सपना, जपमा तपमा जन छन् धनमा, धनको नखरा अति नै जगमा, अहिले जन छन् पुतली नवमा, जगमा धनकै गरियो रटना, यसकै भरमा डरका घटना, जगमा धनकै गरियो रटना, यसकै भरमा डरका घटना, अति नै झगडा अहिले घरमा, मनकी सरिता अति छन् डरमा, तनको मनको नहुँदा मिलती, तनको मनको नहुँदा मिलती, अहिले मनुवा भ्रमको पछिती, तनको मनको नहुँदा मिलती, अहिले मनुवा भ्रमको पछिती, नरले नरको नगरी गणना, कसैले कसैलाई गन्दैन नजर, नरले नरको नगरी गणना, धन धन्य भनी जन छन् रणमा, मनको बसमा तन हुन्छ कडा, मनको बसमा तन हुन्छ कडा, धनको भरमा नपरोस् झगडा, धनको भरमा नपरोस् झगडा, धनको भरमा नपरोस् झगडा, नपरोस् झगडा। हस्, धन्यवाद।
एकदमै दाइ, हजुरको एकदमै मनैबाट एकदमै आभार प्रकट गर्न चाहन्छु। हजुरको यो रचनाहरूमा एकदमै छुट्टै मिठास हुन्छ, त्यो सुन्नलाई पनि अनि छुट्टै खालको भनौँ न, भाका पनि छुट्टै, अनि सुन्नलाई त्यो शब्दहरू पनि अलि घुमाएरै बुझ्नुपर्ने खालको व्यङ्ग्यात्मक पारेको एकदमै खुसी लाग्छ।
अत्यन्तै। अनि म एउटा कुरा सोधौँ तपाईँलाई, तपाईँको जन्मस्थान कहाँ?
मेरो ओखलढुङ्गा हो दाइ।
ओखलढुङ्गा हो। ए त्यही त, मेरो बागलुङ हो।
हजुर।
अत्यन्तै यो संजोगले चाहिँ भेट्न पाइयो, खुसी लाग्यो। यो साहित्यले चाहिँ के गर्छ भने धेरैतिरका साथीहरूलाई जोड्ने एउटा मौका दिन्छ। साहित्यिक मित्रता कायम गर्न पाएँ, अति नै खुसी लाग्यो। हजुरको साहित्यिक सफलताको कामना गर्दै मैले चाहिँ हजुरलाई सोध्नुको कारण के भने निर्मला खत्री भन्ने हाम्रो उहीँ बागलुङको पनि एकजना बहिनी हुनुहुन्थ्यो। कतै चाहिँ मैले उहाँ बहिनी र अनि हजुरको बिचमा चाहिँ कन्फ्युज त भएन, अलिकति धेरै वर्ष भयो नदेखेको, अनुहार चाहिँ परिवर्तन भएको हो कि कतै भनेर मलाई भ्रम भएको हुनाले त्यसलाई प्रश्न गर्नलाई सोधेको हुँ, अन्यथा नलिनु होला। त्यसमा अन्य चाहिँ कुनै केही छैन, त्यसरी प्रश्न हुनुपर्छ।
होइन दाइ, होइन, त्यस्तो मलाई केही पनि लाग्दैन।
त्यति।
हजुरले चाहेको कुराहरू, चित्त नबुझेको कुराहरू सोध्नलाई मलाई त्यस्तो केही पनि लाग्दैन। एकदमै खुसी लाग्यो दाइ। आउँदा दिनहरूमा पनि हजुरको यो रचनाले हाम्रो साहित्यिक कार्यक्रममा स्थान पाउनेछ। आउँदा दिनहरूमा पनि एकदमै यसै गरी मनोरञ्जन दिनुहुन्छ भन्ने एकदमै आशा लिएकी छु। अहिले चाहिँ हामी छुटौँ।
हस् त, धन्यवाद है त, धन्यवाद। कार्यक्रमको सफलताको कामना गर्दै बिदा भएँ।
विशेष आभारी दाइ।
हजुर, धन्यवाद।
अहिले हुनुहुन्थ्यो हरिलाल शर्मा दाईलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। आफ्नो समस्या कामका बावजुद पनि आएर एकदमै कार्यक्रमलाई भव्य बनाइदिनु भयो, रमाइलो गरिदिनु भयो, मनोरञ्जन दिनुभयो, एकदमै आभार प्रकट गर्न चाहन्छु। मेरो आवाज चाहिँ कमेन्टहरू वाचन गर्दाखेरि सुनिरहेको छैन भनिराख्नु भएको छ। म नसुने पनि आएका कमेन्टहरू चाहिँ वाचन गर्ने कोसिस गर्नेछु। म पनि आइपुगेँ है मिस हजुर लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन नमस्कार भन्नुपर्छ। अरुण शान्तिले एकदमै आभार प्रकट गर्न चाहन्छु। हजुरलाई विशेष स्वागत छ। आउँदा दिनहरूमा पनि हजुरले उपस्थित जनाउनुहोला। आवाज मधुरो छ त आज कि मेरो मात्र हो कि भन्नुभएको छ अरुण शान्ति सरले। एकदमै सर आज यस्तै समस्या आइरहेको छ पनि भन्न चाहन्छु। भव्य कार्यक्रम भन्नुभएको छ सागर विश्वकर्मा सरले, विशेष आभार प्रकट गर्न चाहन्छु। हरिलाल शर्मा दाइले पनि अति नै मधुरो आवाज भन्नुभएको छ। एकदमै दाइ मैले कोसिस वाचन गरिरहेको छु कमेन्टहरू, अब नेटको समस्या त्यस्तै छ, हजुरहरूले एकदमै खल्लो नमानिदिनु होला पनि भन्न चाहन्छु। मिठो अति नै मिठो मुक्तक भन्नुभएको छ अरुण शान्तिले चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छु। आवाज त एकदमै कम आएको छ दिदी भन्नुभएको छ साहित्यकार उमेश विश्वकर्मा सागरले चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छु। राम्रो आएको छ हजुरको आवाज सर भन्नुभएको छ साहित्यकार उमेश विश्वकर्माले चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छु। होइट के हुँदैछ यहाँ भन्नुभएको छ आयुष मल्ल ठकुरीले चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छु। ओ बधाई छ शक्ति सरलाई भन्नुभएको छ उमेश खत्री दाईले चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छु। मेरो बहिनी पनि मखै भन्नुभएको छ। एकदमै दाई हजुरको माया पाउन्जेल त बहिनी त मखै नै हुन्छ नि भन्न चाहिँ चाहन्छु। हजुरहरूको साथ सपोर्ट माया हुन्छ त एकदमै। कमला होइन निर्मला हुन् भन्नुभएको छ, सायद कसले भनिदिनु भयो होला। समय एकदमै कम छ, तैपनि म यहाँ आएका रचनाहरू चाहिँ सबै वाचन गर्ने कोसिस गर्नेछु। अरुण शान्तिको चाहिँ मुक्तक मैले भेटाएर छु। उहाँको मुक्तका शेरहरू यसरी सुरु हुन्छन्। आवाज अति नै मधुरो छ भन्नुभएको छ। आज खै के भइरहेछ, आवाज पनि मैले पनि बुझिरहेको छैन। जहाँ जहिले पनि आफ्नै टोलीको खोजी, जहाँ जहिले पनि आफ्नै टोलीको खोजी, सुन्ने होइन अरूको आफ्नै बोलीको खोजी। जहाँ जहिले पनि आफ्नै टोलीको खोजी, सुन्ने होइन अरूको आफ्नै बोलीको खोजी, यस्तै माहौल रहे सधैँ यत्र तत्र सर्वत्र, यस्तै माहौल रहे सधैँ यत्र तत्र सर्वत्र, कसरी हुने होला फराकिलो भोलिको खोजी। अरुण कुमार भुजेल, दार्जिलिङ भारतबाट माया गरेर पठाउनु भएको रचना थियो। यहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छु। आउँदा दिनहरूमा पनि हजुरको रचना वाचन गर्न पाउनेछु र हजुरले पनि लाइक सेयर कमेन्ट गरेर साथमा उपस्थित जनाएर साथ दिनुहुनेछ भन्ने आशा लिएकी छु। साह्रै छोटो रहेछ गनगन कविता भन्नुभएको छ सूर्य खत्री दाइले। एकदमै दाइ विशेष आभार प्रकट गर्न चाहन्छु हजुरको यो कमेन्टको लागि। हरि सरलाई नमन, हजुरको सरको मिठो कविता श्रवण गर्न पाइरहँ भन्नुभएको छ। एकदमै हरिलाल शर्मा सरको कविताको त कुरै नगरौँ, उहाँको हरेक रचनाहरू त्यस्तै नै हुने गर्छन्। अति नै मधुरो छ आवाज भन्नुभएको छ। खै के भइरहेछ मलाई पनि थाहा भएन। मलाई जोडिदिनु भएकोमा हार्दिक धन्यवाद। मलाई सुनिदिनु हुने सबैमा कृतज्ञता ज्ञापन गर्दछु भन्नुभएको छ। एकदमै विशेष आभार प्रकट गर्न चाहन्छु। अहिले चाहिँ मैले अब चाहिँ म कलमा जोड्दिनँ कसैलाई पनि, समय पनि एकदमै सकिसकेको अवस्था छ। अहिलेसम्म अलिकति आवाज पनि मधुरो आइरहेछ भनेको खबर यहाँ देखिरहेको छु मैले। त्यही भएर हजुरहरू कसैलाई पनि मैले अब कलमा जोड्न सक्दिनँ। आउँदा दिनहरूमा हजुरहरूसँगै कलमा जोडेर कुरा गर्नेछु, साथमा हजुरहरूको साथ सपोर्ट माया यसै गरी पाउनेछु। आउँदा दिनहरूमा पनि हाम्रो कार्यक्रमले यसै गरी माया पाउनेछ भन्ने आशा लिएकी छु। जाँदै हजुरहरूलाई कस्तो लाग्यो कार्यक्रम, साहित्यिक कार्यक्रम एकदमै जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छु। यति बेलासम्म देवराजले दिदी भन्नुभएको छ, उहाँले चाहिँ एकचोटि म रिक्वेस्ट गर्नुहोला भाइ, म तपाईँलाई कलमा जोड्छु, धेरै रिक्वेस्ट गर्नुभएको छ, एकदमै तपाईँलाई पनि खल्लो लाग्यो होला, एकचोटि रिक्वेस्ट गर्नुहोला, म हजुरलाई कलमा जोड्ने कोसिस गर्नेछु, त्यसपछि सँगसँगै म बिदा हुनेछु। मैले देवराजलाई चाहिँ कलमा जोड्ने कोसिस गरिरहेको छु, साथमा हरिलाल शर्मा दाईको पनि कविता त बाँकी नै छ मैले वाचन गर्नलाई, मैले बिदा लिने कोसिस गरिरहेको थिएँ।
म उहाँको कविता सँगसँगै चाहिँ म बिदा हुनेछु। मैले देवराज भाइलाई चाहिँ मैले जोड्ने कोसिस गरिराखेको थिएँ, उहाँ जोडिनु भएको छैन। त्यतिन्जेल चाहिँ म हरिलाल शर्मा दाइको चाहिँ कविता वाचन गर्ने छु। कविता वाचन गर्ने अनुमति चाहन्छु। साह्रै वाचन गर्न त आउँदैन, तैपनि कोसिस गर्नेछु। एकदमै उहाँको कविता चाहिँ भर्खरै भेटाएर थिएँ, कहाँ पुग्यो भनेर मैले यहाँ खोजिरहेको छु। हरिलाल शर्मा दाईको चाहिँ कविता मैले खोजिरहेको छु। एकदमै मैले कविता खोजिरहेको छु। हजुर, हरिलाल शर्मा सरको चाहिँ उहाँकै लयमा अघि उहाँले जसरी गाउनुभएको थियो त्यही लयमा मैले वाचन गर्ने कोसिस गर्नेछु। अलिकति नमिल्ला, उहाँको जस्तो मिठास त नहोला, तैपनि मैले वाचन गर्ने कोसिस गर्दैछु। उहाँको चाहिँ कविता यसरी सुरु हुन्छ। शक्तिको खोजमा सोचमा शक्तिको, शक्तिको साधना धारणा शक्तिको, शक्ति नै प्रेमका श्रीमती शक्ति नै, शक्तिको दास पो भइदियो व्यक्तिको। स्वार्थको खोजमा व्यक्ति छन् आजका, मानवी रूपका दानवी भावका। फाइदा सम्झँदै मित्रता जोड्दछन्, स्वार्थको खोजमा मित्रता तोड्दछन्। स्वार्थकै अर्थले बेसरी जुझ्दछन्, व्यक्ति नै व्यक्तिको घातमा लाग्दछन्, व्यक्ति नै व्यक्तिको घातमा लाग्दछन्। शक्तिको मातमा मित्रता मार्दछन्, मित्र नै मित्रको घातकी बन्दछन्। शक्तिको काम भावना, शक्तिको प्रार्थना अर्चना, शक्तिको, शक्तिको साधना वन्दना, शक्तिको, शक्तिको सम्झना तर्कना शक्तिको। स्वार्थको भक्तिमा साँझमा रातमा, स्वार्थको खैँजडी राख्दछन् हातमा, स्वार्थमा लिप्त छन् स्वार्थ नै पुज्दछन्, स्वार्थको पोखरी भित्र ती डुब्दछन्। कालिका शक्ति हुन् शक्तिको पारखी, लोकमा गर्दछन् शक्तिको आरती, शक्तिको पक्षमा मानवी लक्ष्यमा, शक्तिको स्थापना भइदिए उत्तम। बुद्धको जिन्दगी राजसी शक्तिमा, कुद्दछन् के अर्थ ज्ञानको खोजमा, भक्तिको मार्गमा ज्ञानको खोजमा, भक्तिको मार्गमा भक्तिको साधना, शक्तिको मित्रता शान्तिकै साथमा। धन्यवाद भन्नुभएको छ हरिलाल शर्मा, गलकोट कवि मिसन अमेरिकाबाट माया गरेर पठाउनु भएको कविता थियो। मैले वाचन गर्ने कोसिस गरेको थिएँ। खासै वाचन गर्न त आउँदैन, तैपनि वाचन गर्ने कोसिस गरेको छु। एकदमै काहीँ गल्ती भएला, एकदमै गल्ती भएकोमा एकदमै क्षमा पनि चाहन्छु।
शक्ति कविता साह्रै राम्रो राम्रो बुनुले वाचन गरेकोमा भन्नुभएको रहेछ। एकदमै आहा कति मिठो वाचन निर्मला बहिनीको भन्नुभएको रहेछ। एकदमै आभार प्रकट गर्न चाहन्छु दाइ, हजुरको जति त आउँदैन तैपनि वाचन गर्ने कोसिस चाहिँ गर्नेछु। कार्यक्रम सफलताका हार्दिक मङ्गलमय शुभकामना व्यक्त सफलताका हार्दिक मङ्गलमय कामना गर्दछु भन्नुभएको रहेछ। एकदमै आभार प्रकट गर्न चाहन्छु सर दाइ, हजुरको माया यस साथ सपोर्टको लागि। कविता मरेर आखिर मट्टीमा मिल्छ। फेरि पनि कविता पठाउनु भएको रहेछ हरिलाल शर्मा दाईले चाहिँ। एकदमै कविता त आहा कति मिठो लय सुमधुर वाचन भन्नुभएको छ। अरुण शान्तिले चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छु। कविता जीवन्त बनेको छ, निर्मला बहिनीलाई हार्दिक धन्यवाद फेरि पनि भन्नुभएको छ। एकदमै आभार प्रकट गर्न चाहन्छु दाई, कवितालाई जीवन्त बनाइदिनु भएकोमा हार्दिक आभार व्यक्त गरेँ। मैले अर्को कविता राखेको छु, हजुरले भेट्नु भएन भने मात्र राखेको, त्यसलाई पछाडि कुनै बेला वाचन गरिदिनु भयो हुन्छ भन्नुभएको छ। एकदमै दाई अलिकति टाइमको पनि अभाव छ, समय सिद्धिसकेको छ। आउँदा दिनहरूमा चाहिँ हजुरको कविता फेरि पनि वाचन गर्नेछु। कविताहरू चाहिँ भेटाइरहेको थिएँ मैले। शक्ति कविता साह्रै नै राम्रो बुनुले वाचन गरिदिनु भएको भन्नुभएको छ। एकदमै आभार प्रकट गर्न चाहन्छु। अहिलेसम्म जति पनि हेरेर लाइक सेयर कमेन्ट गरेर साथ दिनुभयो यहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छु। आउँदा दिनहरूमा पनि हजुरहरूले हाम्रो साहित्यिक कार्यक्रम मनका लहरलाई यसै गरी माया साथ सपोर्ट गरिदिनुहुन्छ भने पूर्ण आशा लिँदै अहिले चाहिँ मैले यो हरिलाल शर्मा दाईको यो कविता चाहिँ मैले आगामी अर्को बसाइमा अर्को शनिबार यसै समयमा एकदमै वाचन गर्ने कोसिस गर्नेछु। अलिकति समयको अभाव भएको कारणले गर्दाखेरि के गर्ने, अब समयअनुसार हामी चल्नै पर्ने हुन्छ। एकदमै हजुरहरू धेरैजना कलमा आउनुभएको थियो, कलमा जोड्न सकिनँ होला, एकदमै सरी भन्न चाहन्छु। आउँदा दिनहरूमा हजुरहरूसँगै जोडेर कुराकानी गर्ने बाचा गर्दै अहिले चाहिँ हजुरहरू सबै जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो ख्याल गरेर रहनुहोला भन्दै अहिलेको बसाइबाट म चाहिँ ओझेल पर्न चाहन्छु। आउँदा दिनहरूमा हजुरहरूसँगै कुरा गर्नेछु। अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, शुभरात्रि।